हेलो साथीहरू, दर्शन नमस्ते। म अहिले ठ्याक्कै हाम्रो रूपन्देही तिलोत्तमा 7 मङ्गलापुरदेखि कान्छी बजार जाने रोडमा बसेको छु र यो रोडको दृश्य देखाउँदैछ। यो रोड वर्ल्ड ब्याङ्कदेखि वर्ल्ड ब्याङ्कको सहयोगमा बनेको रोड हो। तर यो रोडको डिपिआर बनाउँदा कसरी बनाए इन्जिनियरले, त्यो मैले हजुरहरूलाई देखाउँदैछु। यति राम्रो रोड बनाएको छ साइडमा नि होइन, त्यो कसरी बनाएको रहेछ भन्ने कुरा म हजुरहरूलाई देखाउँछु है। अचम्मको एउटा कुरो छ। अब यो रोड भयो साथीहरू होइन, यहाँ तपाईँको यो नाला भयो रोडको पानी जाने। यहाँ साइडमा यो फुटपाथ छ। यो फुटपाथ भन्ने कुरा अपाङ्ग, असहाय मान्छे, सज्जन सबै मान्छेको लागि बनेको फुटपाथ हो। तर यो डिपिआर बनाउँदा कसरी बनाएको छ भने यहाँ एउटा पुल छ तपाईँको, यहाँ एउटा पुल छ है, यो पुल छ। यहाँ पुलमा गएपछि तपाईँको हेर्नुहोस्, यहाँदेखि यो कट छ। यो जस्तै व्हिल चेयरमा आउने मान्छेहरू, अपाङ्ग असहायहरू कसरी जाला? अब त्यसको लागि उहाँहरूले यो डिपिआरमा यसरी कट गरेर यहाँ यत्रो सानो पुल बनाएको छ, सानो बाटो बनाएको छ। यहाँ व्हिल चेयर हिँड्न सक्छ साथीहरू, र यसरी बनाएको छ। यो रोड चाहिँ नै तकरिबन 1 किलोमिटर बराबर 13 करोडको लगानीमा बनाएको छ। यो स्थानीय सरकारले निकायले हेर्नुपर्ने हो कि होइन, र स्थानीय निकायले केही हेरेको या त यहाँ पछि यहाँ अर्कै यो के भन्छ अरे फुटपाथ बन्दैछ या छैन मलाई थाहा छैन, र हजुरहरूलाई केही जानकारी छ भने भनिदिनु होला। हस् त।